साथीहरू नमस्कार। साथीहरू, आज म तपाईहरुलाई मूर्खतापूर्ण जीवन बीमा भन्नाले के बुझिन्छ, मूर्खतापूर्ण, तपाईले जीवनमा बीमा गर्दाखेरि, जीवन बीमा गर्दाखेरि मूर्खतापूर्ण तरिकाले पनि जीवन बीमा गर्न सक्नुहुन्छ। यसरी जीवन बीमा गर्दाखेरि धेरैजनाको आलोचना, क्रिटिसाइज समाजमा जीवन बीमाको लागि भइरहेको छ। यो हामी सबैले थाहा पाइरहेको कुरा हो। त्यो कारण के हो भन्दाखेरि तपाईले मूर्खतापूर्ण तरिकाले जीवन बीमा गरेको छ अथवा बुझ्नुपर्ने कुरा बुझेन, नबुझ्नुपर्ने कुरालाई धेरै हाइलाइट गर्नु नपर्ने कुरालाई तपाईले अथवा अभिकर्ताले हाइलाइट गरेको कुरालाई तपाईले विश्वास गरेर जीवन बीमा गर्दाखेरि र त्यस्तै उस्तै अभिकर्ताले मात्र बोनसलाई हाइलाइट गरेर, बोनसलाई प्राथमिकता दिएर अथवा 5 वर्षमा तपाईले हालेको बिमाङ्कको डबल हुन्छ अथवा ट्रिपल हुन्छ अथवा यस्ता यस्ता खालको 5 वर्ष 10 वर्ष जति पनि टर्म हुन्छ, यति समयमै चाँडो नै तपाईले पैसा कमाउने उद्देश्यले जीवन बीमामा तपाईले पैसा कमाउने उद्देश्यले र बोनसलाई फोकस गरेर जीवन बीमा गर्नुभयो भने तपाईको त्यो पोलिसीलाई हामी मूर्खतापूर्ण जीवन बीमा भनेर भन्न सक्छौँ। किनभने तपाईलाई आजसम्म जति पनि त्यसरी बेचिएको पोलिसीहरू छ, ती पोलिसीहरूले त्यो खालको प्रतिफल त कसैलाई दिएको पनि छैन, दिँदा पनि दिँदैन, बीमा कम्पनीले त्यो दिने सम्भावना भएको कुरा पनि होइन। अब तपाईलाई लाग्छ मैले 5 लाखको बीमा गरेको छ अथवा 10 लाखको बीमा गरेको छ अथवा 5 वर्षपछि मेरो चाहिँ 10 लाख आउँछ अथवा 20 लाख आउँछ, त्यो खालको कुराहरू तपाईले विश्वास गरेर बीमा गर्नुभयो भने तपाईले जीवन बीमा एकदम मूर्खतापूर्ण तरिकाले जीवन बीमा गर्नुभएको छ र बुझ्नु भएको छ। त्यसै गरेर त्यसैले जीवन बीमामा यो तरिकाले तपाईले जीवन बीमा गर्नु नै तपाईको लागि मूर्खता हो। कसैले पनि कुनै पनि कम्पनीले 5 वर्ष या 10 वर्षमा तपाईले हाल्नुभएको बिमाङ्कको स्वाभाविक म्याचुरिटीमा डबल दिन्छ भन्ने कुरा एकदम भ्रमपूर्ण कुरा हो। जीवन बीमा तपाईले बोनसको लागि हाल्ने होइन। जीवन बीमा तपाईले तपाईको आफ्नै जीवनको भ्यालु क्रिएट गर्नको लागि बीमा गर्ने हो। तपाईको आफ्नै जीवनको भ्यालु, तपाईको परिवारको जीवनको भ्यालु क्रिएट गर्नको लागि जीवन बीमा गर्ने हो। अब त्यो भ्यालु कसरी क्रिएट हुन्छ त तपाईको जीवन बीमामा? यसलाई म यसरी व्याख्या गर्दैछु, तपाईलाई छोटो तरिकाले तपाईले बुझ्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि एकजना 25 वर्षको मान्छेले महिनामा 50,000 उसको मासिक आम्दानी छ, उसको एनुअल इन्कम वार्षिक आम्दानी 6 लाख हुन्छ। त्यो 6 लाखको 10% भनेको 60,000 हो। यदि इयरली तपाईले 60,000 चाहिँ जीवन बीमा पोलिसीको लागि तपाईले 20 वर्ष टर्मको पोलिसी खरिद गर्नुभयो भने यो चाहिँ तपाईको 25 वर्षको मान्छेको 20 वर्ष टर्ममा तपाईले 12 लाखको जीवन बीमा पोलिसी किन्न सक्नुहुन्छ। हेर्नुहोस् है, 60,000ले 12 लाख रुपियाँको पोलिसी खरिद गर्न सक्नुहुन्छ। भन्नाले अब उसको 60,000 रुपियाँ तिरेर उसले 12 लाखको जीवन बीमा पोलिसी खरिद गर्यो। अब उसलाई कुनै किसिमको प्राणघातक रोग लाग्यो, जीवनमा भवितव्य हुन्छ मान्छेलाई, मान्छेको जीवनमा विभिन्न किसिमको आरोह अवरोहहरू आउँछ, धेरै किसिमको समस्याहरू झेल्नुपर्ने हुन्छ। मान्छे जन्मिने बित्तिकै उसको जीवनभर स्वास्थ्य हुन्छ भन्ने कुरा स्योर छैन। हामीले कैयौँ मान्छेलाई देखेका छौँ, एकदम उमेर भएकै मान्छे हस्पिटलमा रोग लागेर उपचार गर्दा गर्दै फ्याट्टा फट्टा मरिरहेको हामी देख्छौँ। त्यो अवस्थामा यदि उसले 12 लाखको पोलिसी हालेको छ 60,000 रुपियाँ पे गरेर भने यहाँ उसको 12 लाख रुपियाँको भ्यालु क्रिएट भयो। 60,000 भनेको 12 लाख रुपियाँको। यसको मतलब के हो भने उहाँले वार्षिक 60,000 पे गर्नुपर्ने हुन्छ। अब उहाँलाई कुनै किसिमको प्राणघातक रोग लाग्यो, 35वटा प्राणघातक रोगमध्ये कुनै एउटा लाग्यो र उपचार गर्नु पर्यो भने कम्पनीले उसलाई उपचार गर्नको लागि 12 लाख रुपियाँ पे गर्छ। त्यो भनेको उसको एनुअल इन्कमको लगभग उसको प्रिमियमको, वार्षिक प्रिमियमको 20 गुणा चाहिँ भ्यालु क्रिएट भयो, 20 टाइम्स। यदि एक्सिडेन्टली उसको डेथ भयो, भने 12 दुना 24 लाख रुपियाँ उसको परिवारले प्राप्त गर्छ। उसको परिवारको लागि यो एसेट हो, सम्पत्ति हो। भनेको यो झनै झनै उसले तिरेको प्रिमियमको 40 गुणा यसको भ्यालु क्रिएट भयो, 40 टाइम्स। त्यस्तै गरी उसको नर्मल डेथ भयो, मान्छे त्यत्तिकै पनि मर्न सक्छ, नर्मल डेथ भयो भने 20 लाख रुपियाँ प्लस बोनस उसको परिवारले पे गर्छ। यो भनेको पनि 20 टाइम्स उसको भ्यालु क्रिएट हो।
त्यस्तै गरी उसको एक्सिडेन्टल्ली पर्मानेन्ट टोटल डिसेबिलिटी भयो, स्थायी रूपमा अपाङ्गता भयो, उसको जीवनभरिको लागि उसले काम गर्न नसक्ने, आर्थिक उपार्जन गर्न नसक्ने र ऊ चाहिँ बसेर खर्च गर्नु खानुपर्ने र उसलाई उपचार गर्नको लागि पैसा जरुरत पर्ने अवस्था भयो भने त्यो बेलामा 10 लाख रुपियाँ पे हुन्छ। प्रिमियम उसले हाल्नु पर्दैन र उसलाई हरेक महिनामा मासिक इन्कम पनि आउँछ, आय इन्कम पनि आउँछ मासिक 10,000 रुपियाँ र अन्तिममा म्याच्युरिटीमा अपाङ्गै भए पनि 12 लाख प्लस बोनस पनि हुन्छ। यसको हिसाबले उहाँको पनि यसमा पनि उहाँकोलाई झन्डै झन्डै 60 टाइम्स उसको एनुअल इन्कमको भ्यालु क्रिएट गर्यो। साथीहरू, एनुअल इन्कमको भ्यालु क्रिएट भनेको के हो भने तपाईँको जीवनमा तपाईँले कमाउँदै नकमाएको पैसाको भ्यालु बनाइदिन्छ जीवन बिमाले र तपाईँको त्यो परिस्थिति, कठिन परिस्थितिमा तपाईँको परिवार र तपाईँलाई पे गरिदिन्छ जीवन बिमा कम्पनीले। त्यसैले जीवन बिमा गर्ने हो। जीवन बिमा यसको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। तर तपाईँ हामीले जीवन बिमालाई खालि बोनसलाई फोकस गरेर जीवन बिमा गर्दाखेरि तपाईँले भनेको जस्तो रकम पाउँदैन म्याच्युरिटीमा। भनेको जस्तो रकम नपाएपछि तपाईँलाई के हुन्छ भन्दाखेरि जीवन बिमालाई फेरि सराप्न थाल्नुहुन्छ, तपाईँले अभिकर्तालाई सराप्न थाल्नुहुन्छ, अभिकर्तालाई गाली गर्न थाल्नुहुन्छ। यो कस्तो मूर्खता हो? बुझ्नुपर्ने कुरा नबुझ्ने, नबुझ्ने कुरालाई बुझ्ने र बुझाउने मान्छेहरू पनि मूर्खता हो यसमा। त्यसैले साथीहरू, तपाईँ हामीले जीवन बिमालाई त्यो तरिकाले नबुझौँ। जीवन बिमा भनेको इन्टायरली तपाईँको जीवनको भ्यालु क्रिएट गर्ने हो र तपाईँको लाइफको र तपाईँको परिवारको भ्यालु क्रिएट गर्ने हो। त्यसैले यदि तपाईँलाई आफ्नो जीवनमा अरू सम्पत्ति छैन, अरू सम्पत्ति भनेको अप्स एन्ड डाउन, जहिलेसुकै तलमाथि भइरहन्छ। तपाईँले सेयर बजारमा लगानी गर्नुहोस्, तपाईँ डुब्न पनि सक्नुहुन्छ, माथि पनि उस्किन सक्नुहुन्छ। तपाईँ अन्य घर जग्गामा लगानी गर्नुहोस्, त्यो पनि त्यस्तै हुन्छ। अन्य व्यवसायमा हाल्नुहोस्, त्यो पनि त्यस्तै हुन्छ, अप्स एन्ड डाउन्स। तर जीवन बिमामा कहिले पनि डाउन हुँदैन। यदि तपाईँ रेगुलरली, तपाईँ नियमित तरिकाले तपाईँले पे गर्नुहुन्छ भने त्यसमा तपाईँको भ्यालु जहिलेसुकै जहिलेसुकै एड भएर नै आउँछ र तपाईँको जीवनमा 100% स्योर सट प्रफिट इन्भेस्टमेन्ट हो। साथीहरू, यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला र सेयर गर्न पनि नबिर्सनुहोला साथीहरू। साथै यदि मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मैले तल नम्बर पनि दिएको छु मेरो यो भिडियोमा र म यहाँ पनि भन्न चाहन्छु, मेरो मोबाइल नम्बर 9818256023, वाट्सएप 9818256023 र इमेल rbode2015@gmail.com र यसमा सम्पर्क गरेर मसँग क्रमशः तपाईँले नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ र तपाईँको जिज्ञासा मेटाइदिने बाचा गर्दैछु। र अहिलेसम्ममा मेरो च्यानल मार्फत धेरै मान्छेले मलाई प्रश्न सोधेर मैले उहाँहरूको उत्तर दिएको पनि छु। कमेन्टमा र फोन गरेर पनि उहाँले धेरै कुराहरू सोध्नु भएको छ। मलाई खुसी लागेको छ। मेरो च्यानलबाट धेरै साथीहरूले मलाई चाहिँ अहिलेसम्म धेरै कुरा सोधेर कोही कोही साथीहरूले पोलिसी पनि हाल्नुभएको छ र एनिवे उहाँहरूले एउटा राम्रो खालको भिडियोहरू हाल्नुभएकोमा उहाँहरूले मलाई धेरै धेरै धन्यवाद पनि दिनुभएको छ। त्यसैले यहाँले आफ्नो पोलिसीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हस्, यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।